Hey, what's up guys, it's Bonu here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ बीएड फर्स्ट इयरको जेनरल इङ्ग्लिस बुकमा रहेको the mirror of Matsuyama, यसको चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the mirror of Matsuyama भनेको एउटा जापानिज स्टोरी हो, लोककथा भनिन्छ हैन, एउटा फोल्क टेल हो, FOLK folk, TALE tale, Japanese लोककथा हो। सो यसको बारेमा चाहिँ म तपाईहरुलाई समरी भन्न गइरहेको छु। र यसको राइटरको बारेमा कुरा गर्नुपर्दा राइटर रहेका छन् ए थियोडोरा ओजाकी है त। सो राइटर रहेका छन् ए थियोडोरा ओजाकी है। र साथीहरू, हामीले चाहिँ यो समरी बुझ्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ यो स्टोरीमा भएको क्यारेक्टर्सहरूसँग चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने तपाईहरुले चाहिँ फर्स्टमा समरी बुझ्नुभन्दा पहिला फर्स्टमा क्यारेक्टर्सहरूलाई बुझ्नुभयो भने चाहिँ पछि समरी बुझ्न धेरै सजिलो हुन्छ है त। सो क्यारेक्टर्सहरूलाई इन्ट्रोड्युस गराउन चाहन्छु। फर्स्टमा रहेको छ मात्सुयामा, सेकेन्डमा रहेको छ हिज वाइफ, थर्डमा हिज डटर, फोर्थमा स्टेप मदर है। सो मात्सुयामा भनेको को, क्यारेक्टर्सहरूको कुरा गरिरहेको छु है मैले। मात्सुयामा भनेको एउटा पुअर बिजनेसम्यान, ऊ चाहिँ एउटा गरिब बिजनेसम्यान हो हैन। उसले चाहिँ सानोतिनो बिजनेस गर्छ है। सो मात्सुयामा भनेको चाहिँ एउटा पुअर बिजनेसम्यान हो है त। अनि उसको एउटा बुढी छ, हिज वाइफ, उसको बुढी पनि छ र उनीहरू दुईजनाको एउटा छोरी पनि छ। यहाँ चाहिँ लिटल चाइल्ड भनिएको छ है, हिज डटर, मात्सुयामाको छोरी छ। र स्टेप मदर, स्टेप मदर भनेको सौतानी आमा। के हुन्छ भन्दाखेरि मात्सुयामाले चाहिँ पछि गएर चाहिँ स्टेप मदर मतलब कि अर्को दोस्रो विवाह गरेको हुन्छ। सो त्यही भएर यहाँ चाहिँ स्टेप मदरको क्यारेक्टर पनि आएको छ है त। सो बिहा चाहिँ किन गरेको हुन्छ हैन, कारण के हो, म तपाईँहरूलाई चाहिँ समरीमा भन्ने छु। सो अब चाहिँ समरी सुरु गरौँ है त। यो थियो क्यारेक्टर्सहरू। सो क्यारेक्टर्सहरू बुझ्यौँ हामीले, अब समरीतिर लागौँ। सो के हुन्छ भन्दाखेरि the mirror of Matsuyama एउटा जापानिज फोल्क टेल, लोककथा, र यसको सेटिङ कुन ठाउँमा छ भन्दाखेरि, यो कथाको सेटिङ कुन ठाउँमा गरिएको छ भन्दाखेरि जापानको एउटा दुर्गम गाउँ छ, a remote village of Japan है। जापानको एउटा दुर्गम गाउँ छ जसको नाम हो इचिगो, ECHIGO, इचिगो भन्ने एउटा दुर्गम गाउँ छ। त्यो गाउँमा चाहिँ यो कथाको सेटिङ रहेको छ। सो त्यो गाउँमा चाहिँ मात्सुयामा बस्दै आइरहेको छ आफ्नो फ्यामिलीसँग, आफ्नो बुढी र आफ्नो छोरी। उनीहरू तिनजना चाहिँ त्यो दुर्गम गाउँमा बस्दै आइरहेका छन्। र के हुन्छ भन्दाखेरि मात्सुयामा एउटा पुअर बिजनेसम्यान है, एउटा सानो गरिब व्यापारी हो, एउटा सानोतिनो व्यापार गर्छ, उसले बिजनेस गर्छ। सो उसले त्यही आफ्नो बिजनेसको सिलसिलामा एक दिन के हुन्छ भन्दाखेरि मात्सुयामा चाहिँ आफ्नो बिजनेसको सिलसिलामा क्योटो भन्ने ठाउँमा जानुपर्ने हुन्छ है, KYOTO, Kyoto भन्ने ठाउँमा जानुपर्ने हुन्छ। सो जाने बेलामा उसले आफ्नो छोरीलाई के भन्छ भन्दाखेरि हैन, टक्क छोरी हुन्छ, बुढी पनि त्यही हुन्छ, छोरीलाई के भन्छ भन्दाखेरि छोरी तिमी चाहिँ राम्रोसँग बस, ज्ञानी भएर बस हैन, लाइक आफ्नो मम्मीले भनेको मान, be dutiful to your mother हैन, मम्मीले के भन्नुहुन्छ त्यो गर, ज्ञानी भएर बस, र म तिमीलाई चाहिँ क्योटोबाट फर्केर आउने बेलामा तिमीलाई चाहिँ राम्रो राम्रो गिफ्टहरू लिएर आइदिन्छु, प्रेजेन्टहरू लिएर आइदिन्छु भनेर चाहिँ उसले आफ्नो छोरीलाई सम्झाएर बुझाएर हैन ऊ चाहिँ जान्छ र टक्क बिदा लिएर जान्छ। र उसको छोरी र बुढीले चाहिँ हैन जबसम्म उनीहरूको आँखाले देख्छन् हैन त्यति बेलसम्म चाहिँ मात्सुयामालाई हेर्छन् हैन र बिदाई गर्छन् कि हैन, र मात्सुयामा जान्छ। र केही समयको अन्तरालपछि है, केही समयपछि मात्सुयामा चाहिँ आफ्नो बिजनेसको काम जुन क्योटोमा थियो, बिजनेसको सिलसिलामा जान लागेको थियो नि त ऊ त हैन। सो त्यही भएर बिजनेसको काम सकाइसकेपछि रिटर्न ब्याक हैन, ऊ चाहिँ फर्किन्छ आफ्नो घर इचिगो हैन, जुन चाहिँ एउटा जापानको दुर्गम ठाउँमा छ, ऊ फर्किन्छ, फर्केर आउँछ। र फर्केर आइसकेपछि उसको छोरी र उसको बुढी चाहिँ टक्क घरमा बसेका हुन्छन्। टक्क उसको हातमा चाहिँ ब्याम्बोको बास्केट हुन्छ, लाइक हुन्छ नि ब्याम्बोको झुन्डाउने बास्केट हुन्छ नि बाँसको, हो त्यस्तो खालको बास्केट चाहिँ उसले चाहिँ हातमा झुन्डाएर आएको हुन्छ। र ऊ आउँछ, ऊ आएर चाहिँ टक्क घरमा चाहिँ उसको सेतो म्याट ओछाइएको हुन्छ, भुइँमा ऊ बस्छ हैन। उसले चाहिँ ह्याट लगाएको हुन्छ, ह्याट फुकालेर भुइँमा राख्छ हैन, जुत्ता सुत्ता फुकालेर टक्क म्याटमा बस्छ। र उसको बुढी र छोरीहरू एकदम खुसी छन् है। छोरी झन् खुसी हुने भयो किनभने उसको बाबाले त उसलाई, मात्सुयामाले उसलाई प्राइज गिफ्ट लिएर आइदिन्छु भन्नुभएको थियो नि त, त्यही भएर छोरी पनि खुसी छ र बुढी पनि अभियसली खुसी हुने भयो हैन। टक्क आएर अनि टक्क उसले चाहिँ मार्सुयामाले चाहिँ बास्केट खोल्छ, ब्याम्बो बास्केट ओपन गर्छ र ओपन गरिसकेपछि उसले चाहिँ आफ्नो छोरीलाई एउटा गुडिया लिएर आइदिएको हुन्छ, ब्युटिफुल गुडिया हुन्छ। गुडिया चाहिँ उसले आफ्नो छोरीलाई दिन्छ र साथसाथै उसले चाहिँ एउटा ल्याक्विड बक्सभित्र चाहिँ उसले केक पनि लिएर आएको हुन्छ र त्यो केक पनि उसले आफ्नो छोरीलाई दिन्छ। सो ल्याक्विड बक्स भनेको के हो? LACQUER, lacquer box. Lacquer box भनेको कस्तो हुन्छ भन्दाखेरि ल्याक्विड भनेको एउटा लिक्विड हो, जुन लिक्विड चाहिँ हामीले मेटल अथवा वुडमा दलियो भने, बाहिरबाट दलियो भने त्यो काठ अथवा मेटलहरू चाहिँ अथवा जे पनि छ त्यो चाहिँ साइनी हुन्छ कि एउटा पेन्ट रङ जस्तै हो, त्यो वाक्स भनिन्छ नि हामीले, हो त्यो वाक्स जस्तै हो क्या टल्कने कुरा। सो त्यस्तो खालको बक्सभित्र चाहिँ मार्सुयामाले केक लिएर आएको हुन्छ आफ्नो छोरीलाई दिनको लागि। सो उसले केक पनि दिन्छ र गुडिया पनि दिन्छ। त्यो दिइसकेपछि छोरी एकदम खुसी हुन्छ, रमाउँछ होइन। र त्यसको साथसाथै उसले चाहिँ अर्कोपट्टि उसले के पनि लिएर आएको हुन्छ भन्दाखेरि एउटा मेटलको मिरर लिएर आएको हुन्छ, धातुबाट बनेको ऐना। सो मेटलको मिरर पनि लिएर आएको हुन्छ। त्यो मिरर उसले आफ्नो बुढीलाई दिन्छ। र अर्को कुरा के छ भन्दाखेरि मार्सुयामाको जुन त्यो बुढी छ नि, त्यो बुढीले चाहिँ अहिलेसम्म ऐना देखेकी हुँदैन कि ऐना भन्ने के हो, ऐनामा चाहिँ हामीले अनुहार देखिन्छ भन्ने त्यो ज्ञान उसको बुढीलाई छैन है। एउटा दुर्गम ठाउँ होइन, सो they are uneducated होइन, त्यस्तो खालको छन् कि। सो थाहा हुँदैन त्यो ऐनाको बारेमा। सो मार्सुयामाले चाहिँ ऐना, मेटलको ऐना उसको आफ्नो बुढीलाई दिन्छ। दिइसकेपछि मार्सुयामाको बुढीले टक्क हेर्छ, हेर्दाखेरि त टक्क होइन उतापट्टि त एउटा आइमाई चाहिँ एकदम चकित परेर हेरेको उसले देख्छ के, उसको आफ्नो इमेज हो त्यो उसलाई थाहा छैन है। सो हेरेको देख्छ, देखेपछि उसले आफ्नो बुढालाई भन्छ कि को हो यो, के हो यस्तो भनेर भन्छ होइन। भनेपछि मार्सुयामाले चाहिँ सम्झाउँछ कि यो चाहिँ ऐना हो होइन, यसमा चाहिँ हामीले आफ्नो इमेज देख्न सकिन्छ, हामीले चाहिँ आफ्नो अनुहार देखिन्छ यहाँ भनेर चाहिँ मार्सुयामाले उसलाई भन्छ। अनि उसले के पनि भन्छ भन्दाखेरि अबदेखि तिमीले चाहिँ यो ऐनाको ध्यान राख्नुपर्छ, केयर गर्नुपर्छ भनेर चाहिँ मार्सुयामाले आफ्नो बुढीलाई त्यो पनि भन्छ। अनि के हुन्छ भन्दाखेरि अब सबै कुरा भयो होइन, अब मार्सुयामा पनि बिजनेसको काम सकेर घरमा आइसकेको छ, उनीहरू खुसी हुन्छन् र दिनहरू बित्दै जान्छ र बिस्तारै बिस्तारै मार्सुयामाको बुढीको हेल्थ पनि अलिकति बिग्रिँदै जान्छ कि ऊ बिरामी हुँदै जान्छ है, दिन प्रतिदिन उसको हेल्थ चाहिँ बिग्रिँदै जान्छ। सो त्यही कारणले गर्दा मार्सुयामाको बुढीको चाहिँ एक दिन डेथ हुन्छ, मृत्यु हुन्छ है। सो मर्नुभन्दा पहिला मार्सुयामाको बुढीले चाहिँ आफ्नो छोरीलाई बोलाउँछ, खाटमा सुतेर बसिरहेकी हुन्छ है, लास्ट स्टेजमा त्यस्तै भनौँ न होइन, खाटमा हुन्छ। अनि टक्क आफ्नो छोरीलाई बोलाउँछ। बोलाइसकेपछि उसले आफ्नो छोरीलाई के भन्छ भन्दाखेरि, सुन छोरी, अब अनि टक्क उसले चाहिँ जुन ऐना आफ्नो मार्सुयामाले चाहिँ उसलाई दिएको थियो नि, बुढीलाई दिएको थियो, त्यो ऐना चाहिँ आफ्नो छोरीको हातमा दिएर, छोरी लाउ ऐना, जब पनि तिमी एक्लो फिल गर्छौ होइन, लोन्ली फिल गर्छौ, जब पनि तिमीलाई मेरो याद आउँछ, तिमीले चाहिँ यो ऐना हेर, तिमीले यो ऐना हेऱ्यौ भने यो ऐनामा तिमीले मलाई देख्छौ है, तिमीलाई केही भए पनि तिमीलाई चाहिँ शान्ति फिल हुन्छ, जब पनि तिमी एक्लो फिल हुन्छौ तिमीले चाहिँ यो ऐना हेर, जब पनि मेरो याद आउँछ तिमीले चाहिँ यो ऐना हेर भनेर चाहिँ मार्सुयामाको बुढीले चाहिँ आफ्नो छोरीलाई ऐना दिन्छ। र दिएको केही समयपछि उसको मम्मीको चाहिँ डेथ हुन्छ है, त्यो फुच्चीको मम्मीको डेथ हुन्छ। डेथ भइसकेपछि अब मार्सुयामा पनि एक्लो हुन्छ होइन, उसलाई पनि अब एक्लो फिल हुन्छ। अनि अर्को यतातिर त्यो फुच्ची जुन चाहिँ छोरी छ, त्यो छोरी पनि एकदम एक्लो फिल गर्छ होइन। त्यो छोरी झन् आफ्नो मम्मीलाई एकदम माया गर्थे, बाबालाई पनि त्यस्तै गर्थे, बट मम्मीको डेथ भइसकेपछि ऊ पनि एकदम एक्लो फिल गर्छ क्या। अनि के हुन्छ भन्दाखेरि उसले आफ्नो मम्मीले भनेको कुरा सम्झेकी हुन्छ कि मम्मीले के भन्नुभएको थियो भन्दाखेरि जब पनि तिमी एक्लो फिल हुन्छौ तिमीले चाहिँ यो ऐना हेर भन्नुभएको थियो नि त होइन। सो त्यही भएर जब पनि उसलाई आफ्नो मम्मीको याद आउँछ नि, उसले चाहिँ एउटा कुनामा गएर होइन उसले चाहिँ त्यो ऐना हेर्ने गर्थे क्या, ऐना हेर्दै र उसले त्यो ऐनामा चाहिँ उसले आफ्नो मम्मीको इमेज देख्थे, आफ्नो आमाको चाहिँ अनुहार देख्थे। त्यो अनुहार चाहिँ एउटा स्माइलिङ फेसको साथ उसले चाहिँ त्यहाँबाट हेरेको जस्तो उसले फिल गर्थे क्या, फिल गर्थे। र त्यो हेरिसकेपछि त्यो फुच्चीलाई चाहिँ होइन, त्यो लिटल गर्ललाई चाहिँ एकदम हुन्छ नि एउटा शान्त फिल हुन्थ्यो कि मम्मी चाहिँ मैसँग हुनुहुन्छ, भन्ने जस्तो चाहिँ एउटा फिल हुन्थ्यो कि अलिकति भयो भने अकेलापन चाहिँ उसको दूर हुन्थ्यो कि होइन, त्यो मिरर हेरिसकेपछि। सो त्यस्तो खालको बिहेभियर चाहिँ त्यो फुच्चीले गर्थे, लिटल गर्लले गर्थे। र यो सबै कुरा मार्सुयामालाई चाहिँ थाहा छैन है। लाइक मार्सुयामालाई चाहिँ थाहा छैन कि उसको छोरी चाहिँ लाइक ऐना जब पनि उसको मम्मीको याद आउँछ उसले चाहिँ त्यो फुच्चीले चाहिँ ऐना हेर्छ होइन भन्ने कुरा चाहिँ मार्सुयामालाई थाहा छैन। सो के हुन्छ भन्दाखेरि अब दिनहरू बित्दैछ, अब मार्सुयामा पनि एक्लो फिल हुन्छ होइन, एक्लै हुन्छ ऊ पनि। सो त्यही भएर उसले चाहिँ के हुन्छ भन्दाखेरि आफ्नो दोस्रो विवाह गर्छ कि उसले अर्को बुढी लिएर आउँछ। र स्टेप मदर ल्याइसकेपछि त्यो फुच्चीको स्टेप मदर आउँछ होइन, र दोस्रो बुढी आइसकेपछि त्यो दोस्रो बुढीले चाहिँ त्यो लिटल गर्ललाई त्यति धेरै केयर गर्दैन कि अलिकति क्रुअल बिहेभियर देखाउँछ, अलिकति होइन अलिकति कठोर जस्तो हुन्छ बिहेभियर देखाउँछ क्या। र त्यो कुरा चाहिँ लिटल गर्ललाई मन पर्दैन, उसको छोरीलाई मन पर्दैन, उसलाई चाहिँ आफ्नो सौतनी आमा त्यति साह्रो मन पर्दैन है। अनि त्यही भएर ऊ चाहिँ आफ्नो स्टेप मदरसँग त्यति साह्रो क्लोज पनि हुँदैन, बोलचाल पनि गर्दैन। अनि के हुन्छ भन्दाखेरि एक दिन स्टेप मदरले के देख्छ भन्दाखेरि उसको जुन चाहिँ छोरी छ, पहिलो आमाको छोरी, उसले त्यो फुच्ची चाहिँ होइन एउटा कुनामा गएर ऐनामा हेर्दै आफै गुनगुनाउँदै होइन मर्मर मर्मर गर्दै बसेको देख्छ क्या। मर्मराइजिङ भन्छ नि, आफै गुनगुनाउँदै बस्ने क्या, त्यस्तो गर्दै बसेको चाहिँ स्टेप मदरले देख्छ। देखिसकेपछि उसले के अनुमान लगाउँछ भन्दाखेरि यो पक्कै पनि यसले चाहिँ यो चाहिँ बौसी हुनुपर्छ, यसले चाहिँ आफ्नो शक्तिको प्रयोग गरेर मलाई मार्न खोजेको हुनुपर्छ, त्यही भएर त यो कुनामा बसेर ऐना हेर्दै उसले चाहिँ आफ्नो शक्ति बोलाइरहेको छ भनेर चाहिँ उसको सौतानी आमाले उसलाई आरोप लगाउँछ। र यो सबै कुरा देखेको कुरा सो सौतानी आमाले चाहिँ मार्सुयामा घर आइसकेपछि मार्सुयामालाई भनिदिन्छ। र मार्सुयामाले जब यो कुरा सुन्छ नि होइन, उसलाई एकदम धेरै रिस उठ्छ के। उसले एकचोटि पनि सोच्दैन उसको छोरी हो होइन, उसले आफ्नो छोरीप्रति त विश्वास गर्नुपर्छ नि होइन, बट उसले आफ्नो छोरीको बारेमा एकचोटि पनि सोच्दैन क्या। उसले चाहिँ त्यो सौतनी आमाले भनेको, दोस्रो आमाले भनेको होइन, दोस्रो बुढीले भनेको कुरा चाहिँ उसले विश्वास गर्छ र एकदम धेरै एग्रेसिभ भएर, फ्युरियस भएर ऊ चाहिँ आफ्नो छोरीबाट जान्छ। अनि छोरीबाट पुग्ने बित्तिकै होइन छोरी चाहिँ ऐना हेरेर बसिरहेको हुन्छ र झ्याप्पै त्यो छोरीले पनि बाउलाई आएको देख्छ कि, बाउ र सौतनी आमा चाहिँ उतापट्टि आएको देख्छ र छिटछिटो त्यो ऐना चाहिँ उसले आफ्नो स्लिप्स हुन्छ नि लाइक बाउलामा लुकाउँछ क्या, लुकाउँछ। र लुकाइसकेपछि त्यो लुकाएको होइन उसको बाउले पनि देखिरहेको हुन्छ त्यो ऐना लुकाएको, तर ऐना हो भनेर चाहिँ उसलाई थाहा हुँदैन कि, मार्सुयामालाई थाहा हुँदैन ऐना हो भनेर चाहिँ। र उसले भन्छ के लुकाएको हातमा ह, उसले आफ्नो छोरीलाई भन्छ के लुकाएको तिमीले हातमा ह। र उसले चाहिँ होइन उसको बुढीले आरोप लगाएको सबै कुरा पनि उसले चाहिँ आफ्नो छोरीलाई भन्छ, तिमी चाहिँ बौसी, तिमीले चाहिँ आफ्नो आमालाई मार्न खोज्ने, तिमी कस्तो छोरी हँ भनेर सबै कुरा भनिदिन्छ के। सबै कुरा तिमी चाहिँ बौसी, तिमी चाहिँ ऐना हेरेर बस्दो रहेछौ, तिमीले चाहिँ आफ्नो शक्तिको प्रयोगले आफ्नो आमालाई मार्न खोजिरहेको रहेछौ, के हो यो सबै कुरा भनेर उसले चाहिँ एकदम एग्रेसिभ भएर रिसाएर आफ्नो छोरीलाई गाली गर्दै भन्छ। र यो सबै कुरा उसको छोरीले चाहिँ नकराइकन सुनेर बसिरहेकी हुन्छ। त्यो छोरीलाई एकदम नरमाइलो फिल हुन्छ, एकदम एक्लो महसुस हुन्छ, किनभने उसको आमा मरेर गए होइन, जसलाई चाहिँ उसले यति धेरै माया गर्थ्यो त्यो मरेर गए। र उसको सौतानी आमाले पनि उसलाई एउटा बौसीको आरोप लगाइरहेको छ। र अर्को सबैभन्दा मेन कुरा उसको बाउले उसको दोस्रो बुढीको कुरा पत्याइरहेको छ के, आफ्नो छोरीको होइन एकचोटि सोध्न खोजेको छैन, बुझ्न खोजेको छैन कि आखिर के हो यो कुरा, सही हो कि गलत हो, त्यो बुझ्न खोजिरहेको छैन। एकदम ठाडै होइन उसको बुढीले भनेको कुरा र विश्वास गरेर चाहिँ ठाडै छोरीलाई चाहिँ गाली गरिरहेको छ क्या। सो त्यही भएर उसको छोरी लिटल गर्ललाई चाहिँ एकदम धेरै नरमाइलो फिल हुन्छ, एक्लो फिल हुन्छ। अनि बाउले गाली गरिसकेपछि अनि सौतानी आमाले चाहिँ बौसीको आरोप लगाइसकेपछि त्यो फुच्चीले चाहिँ सबै कुरा यथार्थ के हो, सत्यता के हो होइन, त्यो सबै कुरा बाउको अगाडि भन्छ के। उसले के भन्छ भन्दाखेरि, ड्याडी म कुनै बौसी होइन, मैले मम्मीलाई मार्न खोजेको होइन। उसले ऐनाको कुरा भनिदिन्छ के, तपाईँले जुन ऐना मम्मीलाई दिनुभएको थियो, पहिलाको मम्मीलाई दिनुभएको थियो, हाम्रो मम्मीलाई दिनुभएको थियो, त्यो ऐना मम्मीले मर्नुभन्दा अगाडि मलाई दिनुभएको थियो। र मलाई के भन्नुभएको थियो भन्दाखेरि, छोरी जब पनि तिमीलाई मेरो याद आउँछ, जब पनि तिमीलाई एक्लो फिल हुन्छ, एक्लो महसुस हुन्छ, तिमीले चाहिँ यो ऐना हेर, यो ऐनामा तिमीले मेरो अनुहार देख्नेछौ र तिमीलाई शान्त फिल हुनेछ, शान्ति फिल हुनेछ, तिमीलाई एक्लो महसुस हुने छैन भनेर मम्मीले मर्नुभन्दा अगाडि मलाई भन्नुभएको थियो। सो त्यही भएर जब पनि मलाई एक्लो फिल हुन्छ, जब पनि मलाई चाहिँ नरमाइलो फिल हुन्छ, मैले चाहिँ एउटा कुनामा गएर म जहिले पनि मम्मीले दिनुभएको यो ऐना हेर्छु र मम्मीसँग एक्लै बोल्दै बस्छु, गुनगुनाउँदै बस्छु भनेर चाहिँ त्यो सबै कुरा जुन सत्यता थियो नि त्यो फुच्चीले चाहिँ आफ्नो सौतानी आमा र बाउलाई भनिदिन्छ। त्यो भनिसकेपछि होइन बाउ चाहिँ एकदम हारेको जस्तो फिल हुन्छ कि उसलाई चाहिँ नरमाइलो नरमाइलो फिल हुन्छ उसको बाउलाई चाहिँ होइन, ल मैले चाहिँ छोरीलाई त्यसै नबुझिकन किन यस्तो गाली गरेँ होला भनेर चाहिँ उसलाई नरमाइलो फिल हुन्छ। र बाउको साथसाथै सौतानी आमालाई पनि एकदम नरमाइलो फिल हुन्छ कि ला मैले यस्तो के गरेँ, मैले त कुरा नबुझिकन यस्तो पो गरेँ, बिचरा छोरी त आफ्नो मम्मीसँग बोल्दै बसेको हुँदो रहेछ, मम्मीको याद आएर होइन मैले चाहिँ बेकारमा बौसीको आरोप लगाएँ भनेर चाहिँ बाउआमा दुइटै एकदम निराश महसुस गर्छन्। अनि त्यति भइसकेपछि बाउआमाले नै होइन माफी माग्छन् के, छोरी हामीलाई चाहिँ माफ गरिदेऊ है, हामीले चाहिँ कुरा नबुझिकन तिमीलाई चाहिँ यति ठुलो आरोप लगाएँ होइन, मैले चाहिँ यति धेरै गाली गरेँ भनेर बाउले पनि माफी माग्छ। र साथसाथै उसको सौतानी आमाले पनि छोरी मलाई चाहिँ माफ गरिदेऊ भनेर चाहिँ एकदम होइन जुन चाहिँ उसको भित्रको इमोसन छ, इमोसनबाट नै होइन माफ गरिदेऊ भनेर चाहिँ उसले माफी माग्छ। र छोरीले पनि होइन हुन्छ भनेर माफ मागिदिन्छ। र माफी दिइसकेपछि ऊ चाहिँ त्यो घर छोडेर जान्छ, सधैँको लागि चाहिँ त्यो घर छोडेर जान्छ। र यतिकैमा the mirror of मार्सुयामाको स्टोरी पनि सकिन्छ र यो समरी पनि यहीँ एन्ड भएको छ। र साथीहरू होप तपाईँहरूले बुझ्नुभयो होला है, यो एउटा जापानिज लोककथा हो, तपाईँहरूले बुझ्नुभयो होला। एउटा पुवर बिजनेसम्यानको बुढी हुन्छ, त्यो चाहिँ मर्छ र उसले चाहिँ दोस्रो विवाह गर्छ र दोस्रो विवाहले गरिसकेपछि त्यसले त्यो बुढीले चाहिँ उसको छोरीलाई बौसीको आरोप लगाउँछ, जुन चाहिँ एकदम फेक हो, गलत हो। र पछि त्यो छोरी चाहिँ म बौसी होइन, सबै रियालिटी उसले चाहिँ आफ्नो सौतानी आमा र बाउलाई चाहिँ भनिदिन्छ, क्लियर गरिदिन्छ र सधैँको लागि त्यो घर छोडेर चाहिँ ऊ त्यहाँबाट जान्छ। सो या गाइज, यही थियो यसको समरी। होप तपाईँहरूले बुझ्नुभयो होला, बुझ्नुभयो भन्ने आशा छ। र अर्को कुरा के छ भन्दाखेरि म तपाईँहरूलाई चाहिँ यो the mirror of मार्सुयामाको इम्पोर्टेन्ट क्वेसन र समरी नोटहरू चाहिँ अर्को भिडियोमा, अरू कुनै भिडियोमा प्रोभाइड गर्नेछु। आजको लागि चाहिँ यो समरी मात्र छ है त। र यदि तपाईँहरूलाई चाहिँ नोट र समरी भिडियोहरू चाहिन्छ, क्वेसन एन्सर चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। र आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला यो समरी। सो या गाइस, आजको लागि यति नै। नेक्स्ट च्याप्टर छिट्टै आउनेछ, नेक्स्ट भिडियो छिट्टै आउनेछ है त। Take care, bye.